आदरणीय कमरेडहरू, सबै कमरेडहरू यहीँ जुलुसलाई यहीँ नै बसौँ, जुलुस यहीँ बसौँ। हामी अगाडि गएर सेटअप गर्छौँ, त्यसपछि पछि मात्रै हामी अगाडि बढ्नेछौँ। साउन्डमा मात्रै अगाडि बढ्ने, जुलुस यहीँ बसौँ। सम्पूर्ण कमरेडहरू सुनिसक्नु भएको छ।
राजीनामा दिएर यो प्रतिनिधि सभालाई एउटा निकास दिनुभयो भने एउटा बाटो निक्लिन्छ, होइन भने सभामुखले गरेका गलत कामका विरुद्धमा, सभामुखले गरेका गलत कामको विरुद्धमा हामी यसरी नै आज बानेश्वरमा हामीले सुरुवात गरेका छौँ, अस्ति अस्ति नै हामीले सुरुवात गरेका छौँ। तर हामी देशैभरि राष्ट्रिय युवा सङ्घ नेपाल नेकपा एमालेको एउटा जनवर्गीय सङ्गठनको हिसाबले जसरी नेकपा एमालेलाई पूर्वाग्रही ढङ्गले माओवादीको एउटा कार्यकर्ताको रूपमा व्यवहार गर्नुभयो, सभामुखको व्यवहार गलत छन्, सभामुखले गरेका गतिविधिहरू गलत छन् भन्ने हिसाबले कि त उहाँले राजीनामा दिनु पर्यो, होइन भने उहाँले आफूलाई सचिएर त्यो 14 जना चाहिँ जो कारवाहीमा परेका सभासदहरू छन् तिनलाई सूचना टाल्ने ढङ्गले वातावरण जबसम्म सिर्जना हुँदैन तबसम्म हामी सभामुखको विरुद्धमा हामी लागिरहनेछौँ। र संसद पनि हामी हाम्रा जुन संसदीय प्रणालीबाट जुन हाम्रो मान्यज्यूहरू हुन्छ उहाँहरूले पनि त्यो संसद सधैँभरि अवरुद्ध गर्ने वातावरण सिर्जना रहिरहन्छ। हाम्रा पार्टीका नेताहरूले पनि त्यही कुरा भनिराख्नु भएको छ। नेकपा एमालेलाई पूर्वाग्रही ढङ्गले जसरी सकाउनुपर्छ, एउटा पार्टीलाई सकाउनुपर्छ भन्ने ढङ्गले सभामुखले जे गतिविधि गर्नुभयो त्यसका विरुद्धमा हामी राष्ट्रिय युवा सङ्घ नेपाल देशैभरिबाट मसिनो ढङ्गले हामी सडकमा छौँ। सधैँभरि उहाँलाई यो जसरी उहाँले राजीनामा जबसम्म दिनुहुन्न तबसम्म 14 यस पार्टीमा लागेका 14 सांसदहरूलाई जबसम्म सूचना टाल्नुहुन्न हाम्रो आन्दोलन संसदमा पनि जारी हुनेछ, सडकमा पनि जारी हुनेछ। धन्यवाद।
वर्तमान परिप्रेक्ष्यमा मैले अस्ति हाम्रा पार्टीका मन्त्रीहरूलाई बोलाएर भनेको थिएँ कि प्रेमालेबाट सिक्नुहोस् भनेर। वर्तमान परिप्रेक्ष्यमा तपाईँहरूले चाहिँ मामु मुमा नभन्नुहोला। वर्तमान परिप्रेक्ष्यमा हामीलाई अहिले गाह्रो छ, हामीले अपमान सहनुहुन्न कमरेडहरू। त्यही भएर हामीले सभामुखलाई महाभियोग ल्याएको हो कमरेडहरू। यसो भन्नुहुन्थ्यो होला उहाँले। त्यसै गरी हाम्रो शेरबहादुर देउवाजी आउनु भएको थियो भने के भन्नुहुन्थ्यो होला?
ए बाबा फर्माउँदा गाह्रो छ भाइ, तपाईँ बोल्दा बोल्दै हुन्छ बाबा, मलाई बोल्दा बोल्दै हुन्छ तपाईँ बाबालाई। ए बाबा भन्दाखेरि अब मलाई त कति गाह्रो कति गाह्रो बाबा बाबा, एक्लै हिँड्नु त भनेर हिँड्यो, हिँड्दै हिँड्दैन। यसो पछाडि म पनि आउँछु भन्दै चारजना समाउन आउँछु बाबा भन्दाखेरि के गर्ने अब म त एमालेसँग मिल्न चाहन्छु नि बाबा भन्दाखेरि पछाडि चारजनाले च्याप्प समातेर जानै दिनुहुन्न भन्छन् बाबा। अस्ति भन्दाखेरि टोइलेट जान लगाइरहेको थिएँ, चारजनाले कहाँ एक्लै गएको हाई पनि जान्छु भनेर बाबा। यति गाह्रो छैन भन्दाखेरि। अब कुरो के छ भनेदेखिलाई हामीले चाहिँ अब यो नेपाली काङ्ग्रेसको धारणा त होइन, तर कुरो के छ भने भन्दाखेरि यो एमसिसी पास गर्नु नि शर्तमा चाहिँ भनेदेखि मैले पनि यो काम गरे हो, यो महाभियोग ल्याएको भन्दाखेरि।
यसो भन्नुहुन्थ्यो होला उहाँ आउनुभएको भए। रामचन्द्र पौडेलजी आउनुभएको थियो भने के भन्नुहुन्थ्यो होला? रामचन्द्र पौडेलजी आउनुभएको थियो भने के भन्नुहुन्थ्यो होला?
अब गरिकन चाहिने अझै नै काङ्ग्रेस त सिद्धियो, अझै नै काङ्ग्रेससँग त जम्मा 15% हो साथीहरू, मिल्नुपर्छ हामी त। ए बाबा अब काङ्ग्रेसले चाहिने मिलेन भने हामी पतन हुन्छौँ। चाहिने काङ्ग्रेस भनेको चाहिने अहिले कस्तो हो भने अब गरिकन चाहिने काङ्ग्रेस भनेको एउटा त्यो लहराको फल जस्तो हो। अब काँक्रो भन्नुहोस् त, चाहिने अब काँक्रो खाक्रो बिना अट्दैन। त्यसो भएको कारणले हामी गठबन्धन गर्नुपर्छ चाहिने साथीहरू भन्दैछु। र अब हामीले चाहिने एमालेलाई सक्नको लागि चाहिने एमालेसँग त 85% मत सके तपाईँहरूले बुझ्नुहोस्
भन्नुहुन्थ्यो होला उहाँ आउनुभएको भए नि। त्यसपछि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली आउनुभएको थियो भने के भन्नुहुन्थ्यो होला? मुनि केपी ओली आउनुभएको थियो भने ओइ त मलाई ताजुब लागेर आउँछु, केपी ओली अगाडि आएको ठाउँमा जम्मा यति क्यामेराले पुग्छ, सबैले क्यामेरा निकालौँ कमरेडहरू। अब कुरो के छ भने हाम्रो पार्टीको धारणा स्पष्ट छ। हामीले भनेका छौँ कि हामीले अब यो जुन यो संसदमा जुन किसिमको देखिएको छ यो सभामुखको भूमिका उहाँले राजीनामा दिनुपर्छ कमरेडहरू, हो कि होइन भन्नुहोस्? त्यसो भएको हुनाले हामीले चाहिँ नि सभामुखको विरोधका लागि यहाँ कार्यक्रम गरेका छौँ। यहाँ युवा सङ्घका चाहिँ कमरेडहरूले गर्दै हुनुहुन्छ अहिले, र तपाईँहरूको चाहिँ यो एकदम उत्साहजनक छ। हेर्नुहोस्, अब वास्तवमा भन्ने हो भने नेकपा एमालेको यो भातृ सङ्गठन मात्र युवा सङ्घ होइन। हेर्नुहोस्, युवा सङ्घ नेकपा एमालेको छाया सङ्गठन हो, सहायक सङ्गठन हो। त्यसो भएको कारणले मैले पनि दुईजना केन्द्रीय सदस्य बनाएको छु कमरेडहरूलाई। र
सुरु हुन गइरहेको छ।
संसदमा प्रवेश निषेध गर। गैर सांसदलाई संसदमा प्रवेश निषेध गर। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। गैर सांसदलाई संसदमा प्रवेश निषेध गर। गैर सांसदलाई संसदमा प्रवेश निषेध गर। संसदीय मर्यादा कायम गर। संवैधानिक सर्वोच्चता कायम गर। संवैधानिक सर्वोच्चता कायम गर। गैर सांसदलाई संसदमा प्रवेश निषेध गर। गैर सांसदलाई संसदमा प्रवेश निषेध गर। संसदीय मर्यादा कायम गर। संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे. संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे. संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे. संवैधानिक सर्वोच्चता कायम गर। संवैधानिक सर्वोच्चता कायम गर। संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे. संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे. गैर सांसदलाई संसदमा प्रवेश निषेध गर। गैर सांसदलाई संसदमा प्रवेश निषेध गर। संवैधानिक सर्वोच्चता कायम गर। संवैधानिक सर्वोच्चता कायम गर। संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे. संवैधानिक सर्वोच्चता कायम गर। संवैधानिक सर्वोच्चता कायम गर। संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे. संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे. संसदीय मर्यादा कायम गर। संसदीय मर्यादा कायम गर।
आसन ग्रहण गर्नुहोस्, स्थान ग्रहण गर्नुहोस् मान्य सदस्यहरू।
हत्यारा सभामुख राजीनामा दे. पार्टी फुटाउन पाइँदैन। पार्टी फुटाउन पाइँदैन।
संसदको मर्यादा हामीले बुझेका छौँ, संसद संविधानको हामीले बुझेका छौँ मान्यज्यूहरू,
संवैधानिक सर्वोच्चता कायम गर।
हामीले बुझेका छौँ। तपाईँहरू बस्नुहोस् मान्य सदस्यज्यूहरू,
पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद।
तपाईँहरू बस्नुहोस्।
संसदीय मर्यादा कायम गर।
यो सरकार हटाउनका लागि यो गठबन्धनलाई हामीले
संसदीय मर्यादा कायम गर। संसदीय मर्यादा कायम गर।
हामी यो संसदलाई अगाडि बढाउन चाहन्छौँ। त्यसकारण मान्य सदस्यहरू स्थान ग्रहण गर्नुहोला। हामी यो संसदबाट राष्ट्रहित विपरीतका धेरै विधेयकहरू, धेरै राष्ट्रलाई क्षति हुने विधेयकहरू हामी यो संसदमा अगाडि बढाउनु छ। त्यसकारण अरू मान्य सांसदहरूको पनि धारणा राख्नुपर्ने छ। त्यसकारण तपाईँहरू स्थान ग्रहण गर्नुहोला। मान्य सदस्यहरूको ध्यान आकर्षण भइसकेको छ। तपाईँहरूको दलको ध्यान आकर्षण भइसकेको हुनाले तपाईँहरू स्थान ग्रहण गर्नुहोला मान्य सदस्यहरू। मान्य सदस्यहरू बस्नुहोला। अर्को संसदको बैठक 2078 11 महिना 4 गते 2 बजे बस्ने कुराको जानकारी गराउँदै आजको संसद स्थगित गर्दछु। मान्य सदस्यहरू, धन्यवाद।
हार्दिक अभिवादन। आज राष्ट्रिय युवा संघ नेपालले अहिलेको संसदभित्र देखिएको र विशेष गरी संसदको सभामुखको मर्यादाको उल्लङ्घन गर्दै दुनियाँ हँसाइरहेका एकजना कुपात्रको बारेमा भन्नुपर्दा अर्जुन लामाको हत्यारा जो अनेक प्रपञ्च रचेर त्यो हत्याको आरोपबाट उन्मुक्ति पाउनको निम्ति अनेक किसिमको षड्यन्त्रहरू गर्दै यो देश र जनताको भविष्यमाथि नै बन्धक राख्ने प्रयास गर्दै अघि बढिरहेको सत्ता गठबन्धनको कठपुतली बनिरहेका अग्नि सापकोटाको विरुद्ध आज यहाँहरूले एउटा सडक नमुना संसदको माध्यमबाट व्यङ्ग्यात्मक प्रस्तुति सम्पन्न गर्नुभयो। यसको निम्ति यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण कमरेडहरू, हामीले हाम्रो जीवनकालमा यो देशको नक्सा 3 पटक परिवर्तन भएको इतिहास पढेका छौँ। एक पटक पृथ्वीनारायण शाहको पालामा यो देशको नक्सा यो देशको हितमा बदलिएको थियो, परिवर्तन भएको थियो। त्यस पछाडि गएर जङ्गबहादुर राणाको पालामा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका गुमिएको नेपाली भूमि, नेपाली भूभाग फिर्ता गराउने अर्को पहल गर्नुभयो। त्यस पछाडि आएर यो देशमा धेरै राजा महाराजाहरू आए, धेरै शासकहरू आए, मन्त्री प्रधानमन्त्रीहरू आए, तर सदियौंदेखि हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा जस्ता भूमिहरू हाम्रो नक्साबाट गायब थिए, हाम्रो भूमिबाट गायब थिए। धेरै राजा महाराजाहरू आउँदा पनि त्यो हाम्रो गुमिएको भूभागको विरुद्ध एक शब्द कसैले बोल्ने हिम्मत गरेन, एक शब्द त्यसको बारेमा प्रतिक्रिया दिने समेत आँट गरेनन्। तर इतिहासले एउटा त्यस्तो युग पुरुष जन्मायो। त्यो युग पुरुष जब यो देशको प्रधानमन्त्री हुनुभयो, नेपालको यही संसदमा बसेर संसारभरका मिडियाहरूलाई साक्षी राखेर चुच्चे नक्सा जारी गराउनु भयो र आफ्नो सदियौंदेखि घुमेको त्यो आफ्नो भूमिलाई फिर्ता ल्याउने त्यो अदम्य साहस र हिम्मत कसैले गर्यो भने कमरेड केपी शर्मा ओलीले मात्रै गर्नुभयो र पृथ्वीनारायण शाहले अगाडि बढाएको त्यो हिम्मतको श्रृङ्खला आजको युगमा आएर कमरेड केपी शर्मा ओलीबाट देखियो। मैले यो प्रसङ्ग कहाँ जोडेको हो भने केही दिन अगाडि हिजो आज फेसबुकमा एउटा तस्बिर भाइरल छ, देउवा सरकारका 100 दिनका उपलब्धि भनेर एउटा कथित कथानक तस्बिरहरूको सङ्ग्रह निकालिएको छ, त्यो पनि लाखौं घोटाला गरेर। देउवा सरकारका 100 दिन तस्बिरमा भन्ने एउटा पुस्तक तपाईँहरूले देख्नुभयो र त्यो पुस्तकको कभर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आज कमरेड केपी शर्मा ओलीले कसैले हिम्मत नगरेको भूमि फिर्ता ल्याउने कामको प्रक्रिया अगाडि बढाउनु भयो। हामी युवाहरू देशव्यापी रूपमा हाम्रो सरकारले अगाडि बढाएको त्यो भूमि फिर्ता ल्याउने काम अगाडि बढा भनेर सरकारलाई धरना दिइरहेको बेलामा, सरकारलाई दबाब दिइरहेको बेलामा हाम्रो सरकारको प्रधानमन्त्रीको सचिवालयबाट प्रकाशन गरिएको एउटा पुस्तकमा हाम्रो देशको चुच्चे नक्सा नै गायब छ। त्यसले गर्दा यो देशको नक्सा गायब पार्ने अधिकार नेपाली काङ्ग्रेस अथवा यो गठबन्धन सरकारलाई छैन। त्यसले गर्दा अब नेपाली जनताहरूले हाम्रो चुच्चे नक्सा गायब गर्ने यो गठबन्धन सरकारलाई आगामी निर्वाचनबाट यो देशबाटै गायब पार्नुपर्छ भन्ने अभियानमा हामीहरू हिँडिरहेका छौँ। त्यो अभियान अन्तर्गत हामी यो निरन्तर हामीले घोषणा गरेको सडक आन्दोलनमा सहभागी भइरहेका छौँ। 3 दिन अगाडि यो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाअभियोग लगाइयो। बाहिरबाट हेर्दा यो एउटा न्यायाधीशमाथिको महाअभियोग मात्रै देखिन्छ, तर यसलाई गहिरेर हेर्ने हो भने यो चाहिँ यो देश र जनता विरुद्धको एउटा भयानक र एउटा अभूतपूर्व षड्यन्त्रको रूपमा अगाडि बढिरहेको छ। पहिलो षड्यन्त्र हत्या आरोपीको मुद्दा खेपिरहेका अर्जुन लामाको हत्याको आरोपको अभियोग खेप्ने र केही दिनमा त्यसको बारेमा छिनोफाने हुने तहमा अघि बढिरहेको मुद्दालाई कमजोर बनाउन खोजिरहेको छ यो सरकारले। अग्नि सापकोटालाई दिलाउने एउटा यसको प्रमुख षड्यन्त्र थियो। त्यस पछाडिको अर्को षड्यन्त्र अब त्यही दिनमा जुन दिन प्रधान न्यायाधीशमाथि अभियोग लगाइयो त्यही दिनमा फैसला हुनेवाला थियो। फैसला के हुन्थ्यो, कसको पक्षमा हुन्थ्यो त्यो फरक कुरा हो, तर फैसला आफ्नो विरुद्ध हुन्छ भन्ने लागे पछाडि 14 जना सांसदको पद जान्छ भन्ने लागे पछाडि माधव नेपाल र प्रचण्डले देउवालाई गुमराहमा पारे। हाम्रो 14 जनाको पद गयो भने यो सरकारको पनि आयु सकिन्छ भन्ने आतंक देउवालाई दिए पछाडि देउवाको मनमा पनि लाग्यो। नेपाली काङ्ग्रेस त यो देशमा अलिकति समय अझै जाला रहला, तर यदि यो गठबन्धन सरकार अहिले अपदस्थ भयो भने, यो सरकार गिर्यो भने नेकपा माओवादी केन्द्र र नेकपा यस समाजवादी भनिने माधव नेपालको त्यो च्याखे पार्टी दुवैजनाको भविष्य समाप्त हुनेवाला छ। त्यो भविष्य समाप्त हुने देखे पछाडि यो सत्ता गठबन्धनलाई टिकाउनको निम्ति यो देशको विधि प्रक्रिया पद्धति प्रणालीको विरुद्ध धावा बोल्ने र नेपाललाई सधैँभर बन्धक, यिनीहरूको स्वार्थको बन्धक बनाउने जुन यिनीहरूले षड्यन्त्रको सुरुवात गरे त्यसको विरुद्ध पनि आज हामी सडकमा छौँ। त्यो कनेक्सन कहाँ पुग्छ? सभामुखलाई जोगाउने प्रक्रियामा पुग्छ। त्यो कनेक्सन कहाँसम्म जोडिन्छ? एमसिसीलाई चोर बाटोबाट लिएर त्यहाँबाट अगाडि बढाउने अर्को कनेक्सन त्यसको त्यहाँ पनि भेटिन्छ। त्यो कनेक्सन यतिमै रोकिन्न, यसको श्रृङ्खलाहरू यत्तिकै अघि बढिरहन्छ र सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनलाई प्रभावित पार्ने यो या त्यो बहानामा स्थानीय चुनाव रोकेर यो 5 दलको गठबन्धनको नामको संयन्त्र बनाएर स्थानीय तहहरू रिक्त गराएर यो देशमा अर्को एउटा लुटतन्त्र र एउटा लुटपाटको श्रृङ्खला अगाडि बढाउने यिनीहरूको जुन राष्ट्रघाती कदम छ त्यो कदमको विरुद्ध आज हामी साङ्केतिक रूपमा यो सडकमा उपस्थित भएका हौँ। त्यसले गर्दा सरकारका यी तमाम कर्तुतहरूको विरुद्ध हामी सडकमा छौँ। हामीलाई याद छ केही दिन अगाडि नेकपा यस च्याखे पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिले मन्त्रीहरूलाई भेला डाक्नुभयो र आफ्ना पार्टीका मन्त्रीहरूलाई डाकेर उहाँले एउटा प्रशिक्षण दिइराख्नु भएको थियो। कमरेडहरू, मन्त्री कस्तो हुनुपर्छ, मन्त्रालय कस्तो हुनुपर्छ भन्ने कुरा तपाईहरूले प्रेम आलेबाट सिक्नुहोस् भनेर माधव नेपालजीले केही दिन अगाडि गरिरहेको त्यो भाषण हामीले स्मरण गराइरहेका छौँ, गरिरहेका छौँ, आम जनताले सम्झिरहेका छन्। र यो देशको पर्यटन र संस्कृति मन्त्रीबाट कस्तो संस्कृति सिक्ने हो भन्ने कुरा आज हामीले फेसबुकबाट सिकिरहेका छौँ। यो देशको नालायक मन्त्रीहरूको अवस्था यो छ, हरकत यो छ। योभन्दा अगाडि नै बालवाला मन्त्री रेणु यादवको अभिव्यक्ति हामीले सुन्यौँ। इतिहासमा हामीले कल्पना पनि गर्न नसकिने, हामीले सम्झन पनि लायक नरहेको गौर हत्याकाण्ड हामी सबैलाई थाहा छ। दर्जनौँ नेपाली नागरिकको नृशंस पाशविक तरिकाले हत्या गरिएको त्यो गौर हत्याकाण्ड फेरि दोहोऱ्याउने गरी अभिव्यक्ति दिएकी छिन् बालवाला मन्त्रीले। त्यो किन मधेसमा अर्को आतङ्क मचाउने, मधेसमा बढ्दै गएको नेकपा एमाले र कमरेड केपी ओलीको जुन प्रभाव बढिरहेको छ अहिले मधेसमा, त्यसबाट त्यहाँका जनताहरूलाई आतङ्कित बनाउने त्यो खालको डिजाइनका साथ यो हेर्दा सामान्य उत्तेजनाले बोलेको जस्तो देखिन्छ, तर योजनाबद्ध हिसाबमा मधेसमा हाम्रो पार्टीको प्रभावलाई अलिकति प्रभावित पार्न सकिन्छ भन्ने हिसाबले आतङ्कमा एउटा आतङ्कको मनोविज्ञान सिर्जना गर्ने हिसाबले बोलिएको शब्द हो त्यो। त्यसले गर्दा त्यो शब्द अत्यन्त हिंसात्मक शब्द हो, आपत्तिजनक शब्द हो। फेरि मधेसका जनताहरूलाई रगतमा होली खेलाएर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने स्वार्थको साथ आएको त्यस्तो अभिव्यक्ति दिने ती छाडा मन्त्रीलाई तत्काल कारवाही गर्नुपर्छ र बर्खास्त गर्नुपर्छ भन्ने हाम्रो यो आन्दोलनको अर्को एउटा मुख्य माग थियो। त्यस लगायत त्यसबाहेक अहिले दिन दहाडै यो देशको 3 करोड नेपालीको जनस्वास्थ्यको जिम्मेवारी लिएको स्वास्थ्य मन्त्रालयबाट दिन दहाडै 24 लाख खोप हराउँछ। 24 लाख डोज खोप हराउनु चान्चुने कुरा होइन। 2 लाख, 4 लाख, 5 लाख, 10 लाखको कुरा होइन। 24 लाख खोप भनेको झन्डै 2 अरब 50 करोडको त्यो मूल्य राख्ने, त्यो परिणामको मूल्य राख्ने खोप हो। त्यसले गर्दा दिन दहाडै मन्त्रालयभित्रैबाट खोप चोरी भइरहन्छ। सरकारका जिम्मेवार व्यक्तिहरू, मन्त्रीहरू त्यसको बारेमा दुई शब्द अभिव्यक्ति दिन सक्दैनन्। हिजो प्रतिपक्षमा रहँदा मुकुन्द घिमिरेको भन्दा तल्लो स्तरमा झरेर बोल्ने र अभिव्यक्ति दिने गगन थापा र विश्व प्रकाशहरू पनि दुलोभित्र बसेर लुकिरहेका छन्। आज मात्रै भनेछन्, जनताको अगाडि एउटा कुरा गर्ने, आकाशतर्फ हेर्दा अर्को कुरा गर्ने, जमिनतर्फ अर्को हेर्दा अर्को कुरा गर्ने, जनताको अगाडि एउटा कुरा, अमेरिकासँग पत्र लेख्दा अर्को कुरा, मिडियाको अगाडि बोल्दा एउटा कुरा, नागरिक समाजको अगाडि बोल्दा एउटा कुरा। त्यसले गर्दा यो चटके चटकेहरूले भरिएको, नौटङ्की नौटङ्कीबाज पात्रहरूले भरिएको यो नौटङ्कीबाज सरकारले नेपाली जनता र नेपाली युवाहरूको आम अपेक्षा पुरा गर्न सक्दैन। त्यसले गर्दा यो सरकार नेपाली जनताको पक्षमा छैन। त्यसले गर्दा हामी आम युवाहरू देशव्यापी रूपमा आन्दोलनको आँधीबेरी यो सिर्जना गर्दै अघि बढिरहेका छौँ र यसै क्रममा आज हामीले संक्षिप्त रूपमा छोटो तयारीको बिचमा एउटा डेमोन्स्ट्रेसन राख्यौँ। यो सन्देश भनेको सभामुखको कानसम्म पुग्नुपर्ने सन्देश हो। मिडियाको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट सभामुख र उसलाई गलत ढङ्गले चलाउने प्रचण्ड माधव नेपाल लगायतको कानमा पुग्नुपर्ने सन्देश हो। आज आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको निम्ति प्रधान न्यायाधीशलाई जुन महाअभियोग लाग्यो, हामीले प्रधान न्यायाधीशको पक्ष पोषण गर्न खोजेको होइन। प्रधान न्यायाधीश सही छन् या गलत छन् त्यो हामीले अहिले निर्मूल पनि गरेका छैनौँ, त्यो समयले गर्ला। तर के यो समय प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने समय हो? सरकारले निर्वाचन, स्थानीय तहको निर्वाचनको घोषणा गरिसकेको छ, त्यो तयारीमा देश अघि बढ्नुपर्नेछ। संवैधानिक आयोगका संवैधानिक परिषदका बैठकहरू नियमित रूपमा बस्नुपर्ने हुनसक्छ। यो परिस्थितिमा हाम्रो उद्देश्य के छ, सरकारको दायित्व के छ, त्यो कुरा भुलेर महाअभियोगतिर लागिरहेको छ यो सरकार। यदि यो सरकार साँच्चीकै नैतिकवान हुन्थ्यो भने, यो सरकारको जग नैतिक धरातलबाट उत्पन्न भएको हुन्थ्यो भने अहिलेका प्रधान न्यायाधीश विरुद्धको अभियोग अहिले होइन, आजभन्दा 3 महिना अगाडि नै जुन बेला यो दुनियाँमा कहीँ नभएको अभ्यास यो देशमा भयो, जनमतले जनादेशले स्थापना गरेको जनताको मतले स्थापित सरकारलाई एउटा कागजी खोस्टोको भरमा अपदस्थ गर्दै संसारमा कुनै देशमा नभएको अदालतले प्रधानमन्त्री तोक्ने र प्रतिनिधि सभा पुनर्स्थापन गर्ने निर्णय जुन बेलामा यो अदालतले गर्यो, त्यति बेला नै यो अहिलेको प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लाउनु पर्ने थियो। तर यिनीहरूको त्यो नैतिक धरातल भएन। हिजो आफूलाई चाहिने बेलामा, आफ्ना माग र मुद्दाहरूको सुनवाई गर्ने बेलामा निर्णय गर्दा यही प्रधान न्यायाधीश यिनीहरूको निम्ति देउता बन्यो। तर आज सभामुख विरुद्ध अनेक ढङ्गले कारवाही हुन्छ कि भन्ने आशंका भए पछाडि, ललिता निवास प्रकरणमा माधव नेपाल लगायतका अन्य व्यक्तिहरू तानिन्छन् भन्ने आशंका भए पछाडि, 14 जना सांसदको पद निलम्बन हुन्छ भन्ने आशंका भए पछाडि मात्रै अहिले यिनीहरूले अत्यन्त षड्यन्त्रमूलक ढङ्गले यो कदम बढाए। यो कदम विरुद्धको हाम्रो आन्दोलन निरन्तर रूपमा देशव्यापी रूपमा जारी रहनेछ भन्ने हाम्रो सङ्गठनको तर्फबाट उद्घोष गर्दै म पुनः सम्पूर्ण उपस्थित।